Jagadamba Steel BFI, sponsored by
अब आईएसआई चिन्हद्वारा प्रमाणित। देशको मेरुदण्ड जगदम्बा स्टिल।
दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस, यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी विशेष कार्यक्रम जगदम्बा स्टिल बीएफआईमा यहाँलाई स्वागत छ। जगदम्बा स्टिल बीएफआईमा हामी ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी छुट्टै बहस गर्ने गर्छौँ। पछिल्लो समय नेपाली ब्याङ्किङ क्षेत्रमा पुँजी वृद्धिले ल्याएको सकारात्मक र नकारात्मक प्रभाव, यो विषयमा हामीले बहस गरिरहेका छौँ। र यति मात्र होइन, पछिल्लो समय नेपालमा राजनीतिक स्थिरताको सङ्केत देखिरहँदाखेरि ब्याङ्कहरूमा पनि एक खालको स्ट्रेन्थ बढ्नु जरुरी थियो। त्यो स्ट्रेन्थ पुँजीको स्ट्रेन्थ मात्र स्ट्रेन्थ हो अथवा त्यसका अरू प्यारामिटरहरू पनि छन्, यो विषयमा पनि हामीले बहस गरेका छौँ। आज हामी नेपालको एउटा पुरानो सरकारी ब्याङ्कको विषयमा कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ किरण कुमार श्रेष्ठ। उहाँ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कका सिइओ हुनुहुन्छ। उहाँको एउटा अर्को पक्ष के छ भने उहाँ अर्को एउटा सरकारी ब्याङ्कमा लामो समय काम गरेर त्यहाँबाट निवृत्त भएर फेरि अर्को सरकारी ब्याङ्कको सिइओ हुनुहुन्छ। नेपाल ब्याङ्कमा आफ्नो करियर पुरा एउटा चाहिँ ऊर्जाशील करियर सकेर फेरि राष्ट्रिय वाणिज्य ब्याङ्कको नेतृत्व गरिरहनु भएको छ। हामी उहाँसँग बुझ्दैछौँ, अब कमर्सियल ब्याङ्क भनिरहँदा पनि सरकारी ब्याङ्कको दायित्व, जिम्मेवारी र एक किसिमको एडेप्टेबिलिटी भनौँ, प्रविधिसँग समायोजन कसरी हुनसक्छ, एडप्ट कसरी हुनसक्छ, यो विषयमा आज हामी कुरा गर्नेछौँ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला त अब मैले अलिकति भूमिकामा पनि भनिसकेँ, तपाईँहरू सरकारी ब्याङ्क भन्न रुचाउनुहुन्छ हुन्न?
हजुर, एकदम हामी रुचाउँछौँ। निश्चित रूपले हामी सरकारी ब्याङ्क भन्दा हामीलाई गौरव लाग्छ।
सरकारी ब्याङ्क हुँदा र अब अरू कमर्सियल निजी क्षेत्रका भनौँ, लगानी निजी क्षेत्रको लगानी भएको ब्याङ्क त अब निजी सरकारी पक्कै हुँदैन होला, तर लगानी कसको भन्ने मात्रै भयो होइन, काम सबैले गर्ने जस्तै हो।
हजुर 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 हजुर।
के फरक हुन्छ?
अब केही केही यसमा आधारभूत फरकहरू पनि छन्। बेसिकल्ली भन्दाखेरि ब्याङ्किङ कारोबारको हिसाबले भन्दाखेरि निक्षेप लिने, कर्जा दिने लगायतका ब्याङ्किङ सुविधाहरूको विषयहरूमा एउटै खालको कुराहरू छन्। तर पनि हामी सरकारी ब्याङ्क भएको हुनाले र हामीसँग चाहिँ के छ भने एउटा राष्ट्रिय दायित्व प्लस राष्ट्रिय दायित्व पनि छ र जसले गर्दाखेरि सरकारको जुन चाहिँ आर्थिक विकासको कार्यक्रम र सरकारको विभिन्न कार्यक्रमहरूमा हाम्रो सघाउ पुर्याउनु पर्ने र दायित्व पनि छ।
हजुर।
त्यसले गर्दाखेरि अलिकति हाम्रो प्रकृति अरूभन्दा अलिक विशेष प्रकारको, विशिष्ट प्रकारको छ भन्नुपर्छ जस्तो लाग्छ मलाई।
किनभने अब डिपोजिटरले पनि यो सरकारी ब्याङ्कको डिपोजिट गरिदिउँ भन्दैन होइन, कसले बढी इन्ट्रेस्ट दिन्छ अथवा कहाँ हुन्छ।
हजुर हजुर
अब ऋण लिनेले पनि यो सरकारी ब्याङ्कको यहाँ ऋण लिदिउँ भन्दैन।
हजुर
तपाईँलाई एकातिर सरकारले वहन गर्नु पनि अथवा सरकारको केही घोषित योजनाहरूमा पनि तपाईँले बढी साथ दिनुपर्ने, फेरि एकातिर चाहिँ निजी क्षेत्रका ब्याङ्कहरू जो प्रुडेन्ट छन् उनीहरूसँग नि कम्पिट गर्नुपर्ने, गाह्रो हुँदैन?
हजुर हजुर हो, यो निश्चित रूपमा एकदमै अहिले हामीलाई वाणिज्य ब्याङ्कले भोगिरहेको र देखिरहेको समस्या र यसलाई कसरी यो दुईटाको बिचमा चाहिँ एउटा सामञ्जस्यता कायम गर्ने र यो दुईवटा जुन खालको चाहिँ एउटा चुनौतीहरू छन् त्यो चुनौतीहरूको बिचमा पनि कसरी अगाडि बढ्ने भन्ने खालको कुरो निश्चितै छन्। एकातर्फ हामी एउटा चाहिँ वाणिज्य ब्याङ्क भएको हुनाले हामीले जुन ब्याङ्कमा अरू जति पनि निजी क्षेत्रका र संयुक्त लगानीका ब्याङ्कहरू छन् ती ब्याङ्कहरूसँग पनि हर हिसाबले हामीले प्रतिस्पर्धा गर्नुपर्नेछ। त्यो प्रतिस्पर्धा भनेको हाम्रो सेवाको गुणस्तरकै कुरामा भनौँ, टेक्नोलोजीकै कुरामा भनौँ, अब हामीले दिने सर्भिसमा ब्याज दरकै कुराहरूमा भनौँ, अरू विभिन्न खालका सेवा शुल्क लगायतका विभिन्न प्रोडक्टहरूको कुरा भनौँ, ती कुनै पनि कुरामा हामी नेगोसिएसन गरेर कम्प्रोमाइज गर्न सक्दैनौँ। कम्प्रोमाइज गरेर जनताले वा ग्राहकले दिँदैन भनौँ न, किनभने त्यो त कम्पिटिसन छ। कम्पिटिसन भइसकेपछि यदि हामीले चाहिँ अरू कुनै खालको कुराहरू गऱ्यौँ भनेदेखि निश्चित रूपले उसले त अरू चोइसहरू गर्छ, त्यसले गर्दाखेरि त्यहाँ हामी कम्प्रोमाइज गर्न सक्ने ठाउँ हुँदैन र हामी त्यो अनुसार कम्पिट गर्छौँ। एकातर्फ त्यो छ। दोस्रोतर्फ 100% सरकारको लगानी भएको ब्याङ्क हुनाले हाम्रो एउटा चाहिँ के छ भने निश्चित रूपले राष्ट्रिय दायित्वहरू छन् होइन, सरकारको चाहिँ सरकारी कारोबार सञ्चालन गर्ने कुराहरूदेखि लिएर सरकारको सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रमदेखि लिएर अनि ग्रामीण क्षेत्रमा चाहिँ के वित्तीय पहुँच पुर्याउनेदेखि लिएर अनि यी जम्मै कुराहरूमा पनि के छ भने सरकारले राखेको जुन नीति कार्यक्रम छ र आर्थिक विकासको कार्यक्रम छ त्यसमा पनि हामीले सँगसँगै अगाडि बढ्नुपर्नेछ र यो दुवैवटा दायित्वलाई होइन वहन गर्दै फेरि पनि हामी के छ भन्दाखेरि अन्य ब्याङ्कहरूसँग प्रतिस्पर्धी बन्नुपर्ने स्थिति पनि छ।
आजको दिनमा सरकारी ब्याङ्क भन्नासाथ सर्टेन मान्छेले चाहिँ नाक खुम्च्याउँछन्, अलिकति त्यो चाहिँ ढड्डामा चल्छन् कि त्यो खालको कन्सेप्ट छ, अथवा मैले गरेको क्वेसन रङ हो अथवा चाहिँ त्यो यथावत छ?
अब हाम्रो इतिहास र पृष्ठभूमि अलिक लामै पनि छ। जस्तो अहिले हामी 54 वर्षमा आइपुग्दाखेरि होइन, अब 54 वर्षको अगाडिको स्थितिमा फर्केर हेर्नु पनि पर्ने स्थितिहरू पनि छन्।
एक्ज्याक्टली।
जुन ब्याङ्कहरू आज 5 वर्ष, 10 वर्ष, 15 वर्ष अथवादेखि भर्खर 2 वर्ष भइरहेका छन्, ती ब्याङ्कहरूको स्थापनाहरू जुन खालको परिवेशमा भयो, जुन खालको टेक्नोलोजी उनीहरूले एडप्ट गर्ने अवसरहरू मिल्यो, जुन खालको जनशक्तिहरू बजारमा चाहिँ अवसरहरू मिल्यो, त्योभन्दा हामी चाहिँ एउटा फरक पृष्ठभूमिबाट आउनु पर्यो। त्यसले गर्दाखेरि अब निश्चितै रूपमा हामीले के छ भनेदेखि आजभन्दा 20, 25, 30 वर्षको अगाडि हामीले हाम्रै शिक्षाको स्तरहरू हेऱ्यो भने के थियो त? अब कुन कुन विषयको चाहिँ पढाइ हुन्थ्यो, कतिवटा कलेजहरू थियो, कतिवटा युनिभर्सिटीहरू थियो, यी आदि कुराहरू हेऱ्यो, नेसनल रूपमा हेऱ्यो भने त्यो कुराहरू देख्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले तत्कालीन अवस्थामा जस्तो खालको जनशक्ति बजारमा एभाइलेबल थियो त्यो जनशक्तिलाई हामीले लियौँ। त्यसो भएको हुनाले जस्तो अहिलेको जस्तो गरेर चाहिँ एकदमै मास्टर्स बिजनेस एडमिनिस्ट्रेसन गरेको, अब चार्टर एकाउन्टेन्ट गरेको अथवा स्पेसलाइजेसन यो एरिया त्यो एरिया भन्ने खालको चोइसहरू नै थिएन, होइन।
थिएन। ओके।
इभेन अब हामीले के छ त भन्दाखेरि कतिपय अवस्थामा त संस्कृत पढेको मान्छेलाई पनि ल्याएर चाहिँ के छ भने एकाउन्टिङ सिस्टम सिकाउनु पर्ने एउटा बाध्यताको स्थिति पनि थियो। अब टेक्नोलोजी पनि त्यही थियो। अब हामीले नै अहिले हामीले जुन कम्प्युटराइजेसनको कुराहरू गरिरहेको छौँ, टेक्नोलोजी कुरा गरिरहेको छौँ, कति वर्ष भयो त यो चाहिँ हामीले चाहिँ टेक्नोलोजी नेपालमा एडप्ट गरेको र हामीले सञ्चालन गरेको। हामी जुन 54 वर्षको इतिहासमा गर्दाखेरि त्यो वास्तविक तपाईँले ढड्डा सिस्टम कुराहरू हामी एउटा ढड्डाबाटै गयौँ, होइन, ढड्डाबाटै गयौँ र त्यो एक किसिमले हामीले के छ भने म्यानुअलबाट हामी अगाडि बढ्नुपर्ने स्थितिहरू बन्यो। त्यसले गर्दाखेरि अझै पनि मान्छेको मनमा चाहिँ के हुन्छ त भन्दाखेरि ए यिनीहरू त पुरानो खालको त्यो ढड्डाको कुराहरू कतिपयलाई त्यो लाग्यो, तर स्थिति फेरि त्यो फरक छ। हामीले यो बिचमा 10 वर्षको अवधिमा यसमा चाहिँ के छ भनेदेखि हाम्रो टोटल शाखाहरू हामीले कम्प्युटराइज गरेका छौँ। सबै हामी सेन्ट्रल नेटवर्कमा हाम्रो चाहिँ के छ भने आबद्धहरू छन् र जुनसुकै सर्भिसहरू पनि के छ भने अरू ब्याङ्कहरूले दिएको जुनसुकै प्रकारको सर्भिसहरू पनि हामी दिइरहेका छौँ।
ओके।
छिटो छरितो स्तरीय बनाउन कोसिस गरेका छौँ। यद्यपि हाम्रो कस्टमर बेस ठुलो भएको र हामी चाहिँ के छ भने अलिक ग्रामीण क्षेत्रमा पनि भएको र हाम्रो जनशक्ति चाहिँ के छ भन्दाखेरि अलिकति अघि मैले भने जस्तै एउटा चाहिँ पुरानो खालको पृष्ठभूमि भएको कारणले गर्दाखेरि अहिले जुन मान्छेले अपेक्षा गरेको छ त्यो अपेक्षाको अनुसार नभएको हुन सक्छन्, यो कुरा म पनि स्वीकार्छु।
ओके।
तर पनि हामी के भन्न सक्छौँ भन्दाखेरि जुन खालको कम्पिटिसनमा जुन खालको स्ट्यान्डर्डमा जानु पर्यो त्यो कुरामा अहिले हामी गइरहेको छौँ र जान सक्छौँ भन्ने कुरो म यहाँलाई भन्न चाहन्छु।
अहिले जस्तो अब यहाँले त पहिला विदेशी म्यानेजमेन्टसँग पनि बसेर अलिअलि अनुभव लिनुभयो क्यार होइन, त्यसले तपाईँलाई कतिको अपग्रेड गरायो?
एकदमै यहाँले सही कुरा गर्नुभयो। म चाहिँ नेपाल ब्याङ्कमा चाहिँ 5 वर्ष विदेशी व्यवस्थापन बस्यो र ठ्याक्कै मैले चाहिँ के एउटा अवसर पाएँ भनेदेखि विदेशीसँग चाहिँ उसको चाहिँ डाइरेक्ट अन्डरमा बसेर चाहिँ काम गर्ने मौका मलाई 5 वर्ष मिल्यो।
ओके।
कतिपय साथीहरूलाई चाहिँ के छ भने विदेशी व्यवस्थापन भयो भने त्यो खालको अवसरहरू मिलेन।
ओके।
त्यसले गर्दाखेरि मलाई लाग्छ दुई तिनवटा कुराहरू चाहिँ मलाई एकदमै ठुलो त्यो कुराहरू चाहिँ गर्यो भन्ने मलाई लाग्छ। एउटा कुरो के छ भन्दाखेरि उनीहरूको जुन खालको एउटा टाइम लाइनमा काम गर्ने जुन हार्डवर्क थियो त्यो कुरो चाहिँ के छ भने एक किसिमको ह्याबिट जस्तै बनाइदियो,
भनेपछि त्यो स्किल तपाईँले अब राष्ट्रिय वाणिज्य ब्याङ्कमा युज गर्नुहुन्छ?
एकदम त्यो ह्याबिट जस्तै बनाइदियो होइन। त्यो खालको कुराहरू एउटा कुराहरूमा। अनि अर्को कुराहरू उनीहरूको जुन एउटा उनीहरूले भन्ने गर्थ्यो बाहिर चाहिँ एउटा पर्सनल र प्रोफेसनल भन्ने कुरा चाहिँ फरक हो है भन्ने खालको कुराहरू गर्थ्यो। त्यसले गर्दा त्यो डिलिङमा पनि हामीलाई चाहिँ के छ भने एउटा चाहिँ यो कुरालाई कसरी छुट्याएर जाने र आफ्नो प्रोफेसनल लाइफलाई प्रोफेसनलिजम कसरी देखाउने भन्ने खालको कुरामा दोस्रो कुरा भयो। तेस्रो कुरो इन्टिग्रिटीको मामलामा र जुन खालको चाहिँ एउटा चाहिँ ट्रान्सपरेन्सीको जुन मामला छ यो कुरामा पनि हामीलाई चाहिँ के छ भने राम्रो गरेर अरू पनि हामीलाई स्किलको कुराहरूमा अरू नलेजको जुन सेयरिङहरूले गर्दाखेरि एक किसिमको मलाई लाग्छ त्यो 5 वर्ष मैले चाहिँ एउटा चाहिँ आफ्नो क्यारियरमा नै मलाई सबैभन्दा अगाडि बढ्नको लागि र अगाडि जानको लागि र आफूलाई चाहिँ केही इन्हेन्समेन्ट गर्ने जुन खालको एउटा चाहिँ ठुलो अपर्च्युनिटी पाएँ र मैले त्यो लिन सकेँ भन्ने कुरो चाहिँ म चाहिँ अलिकति गौरव र एउटा साँच्चै म त्यो खालको भित्रैबाट त्यो खालको महसुस चाहिँ गर्ने गर्छु।
तपाईँको एमबिए त पहिले नै छँदैथ्यो क्यार होइन, त्यसले चाहिँ डबल एमबिए गराइदियो।
हजुर, एकदम एकदम हजुर। त्यसले गर्दाखेरि मलाई चाहिँ के छ भने धेरै राम्रो गर्ने।
अलि अब हुन त आरोप लाउन सजिलो छ, काम गर्न त पक्कै गाह्रो होला। एउटा कुरो तपाईँले आजको दिनमा 20औँ वर्ष 25औँ वर्ष त्यही ढड्डामै काम गरेको मान्छेलाई आज हट भन्न पनि सक्नुहुन्न, अब छिटो कम्प्युटर चला भन्न पनि सक्नु, उसको चाहिँ अब लर्निङ क्यापेसिटी पनि त्यो होला।
हजुर,
त्यति हुँदाहुँदै पनि तपाईँले फेरि त्यस्तो खालको कस्टमरहरूलाई पनि सर्भिस दिनु जरुरी छ, जसले 200-300को चेक लिएर अझै पनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा लाइन लाग्छन् होइन।
एकदम एकदम।
अब जुन अरू ब्याङ्कमा त्यस्तो चेक लिएर गयो भने मान्छेले हेरेर अलिकति खिचिडी गर्ने जस्तो अवस्था हुन्छ। त्यो एकातिर त्यो एसपिरेसन्स भनौँ जुन पब्लिकले तपाईँलाई आत्मसात गरिरहेछन्, आज तपाईँको 30 लाख खाता एक्जिस्टिङ रहनु र अरूले जतिसुकै अफर लाउँदाखेरि पनि तपाईँको यहाँ खाता सङ्ख्या अथवा चाहिँ एमाउन्ट नजानु, उता पैसा नसर्नु भनेको चाहिँ तपाईँको एउटा ट्रस्ट पनि हो।
हजुर हजुर
अर्को कुरा भनेको तपाईँहरूले चाहिँ उनीहरूलाई दिएको टेको पनि हो।
हजुर हजुर
Despite having these all circumstances, तपाईँलाई फेरि अलिक मोडर्न खालको अलिकति बिग उहरू पनि डिपोजिटरहरू पनि ल्याउनुपर्छ, कसरी म्यानेज गरिरहनु भएको छ यो?
यो अब यसै सन्दर्भमा अब हाम्रो ब्याङ्कको बारेमा जुन अहिले यो जुन छ यो सन्दर्भमा सानो कुरा जोड्न चाहन्छु। जस्तो अहिले हामी झन्डै झन्डै हामी 70 जिल्लामा छौँ र हामीसँग 179वटा शाखाहरू छन् होइन।
हजुर
कस्टमर बेसमा यहाँले पनि भन्नुभयो 30 लाख त हाम्रो डिपोजिटरहरू छन् र 2 लाख हाम्रो के छ कर्जाका ग्राहकहरू छन्, भनेपछि 32 लाख चाहिँ हामीसँग ग्राहकहरू छन्।
हजुर ग्राहकहरू छन्।
अनि त्यो खालको स्थितिहरू छन् र त्यसले गर्दाखेरि एउटा चाहिँ हामी एकदमै ग्रामीण भेगमा पनि छौँ र एकदम सहरको अत्यन्त सहरको केन्द्रहरूमा पनि छौँ होइन।
ओके हजुर
एकातर्फ हामी दुवै अवस्थामा छौँ र ग्राहक पनि एउटा एकदमै सामान्य अनि निरक्षर जसले चाहिँ के छ भने आफ्नो सही पनि गरेर जान्दैन, त्यो सिग्नेचरको सट्टामा हामीले चाहिँ के छ ल्याब चाहिँ लगाउनु पर्ने स्थितिहरू छन्। र जसले चाहिँ के छ भने खाता खोल्दा मिनिमम ब्यालेन्स गरेर वर्षमा एकचोटि दुईचोटि तिनचोटि चलाउने मात्रै स्थिति भएको खातावाला पनि छन् र हामीसँग एकदमै ठुल्ठुलो कर्पोरेट र व्यक्तिगत रूपमा ठुल्ठुलो मानिसहरू पनि छन् होइन। यो दुईटाको चाहिँ के छ भने एउटा सामञ्जस्यता गर्नुपर्ने र अलिकति हामीले वास्तवमा यो मिक्सअप गरेर जानुपर्ने खालको स्थितिहरू छन् होइन। यो एकदमै स्थिति छ, चाहे त्यो भौगोलिक हिसाबले सहर र ग्रामीण क्षेत्रको कुरा गरौँ, चाहे कस्टमरमा चाहिँ एकदम ठुलो कर्पोरेट कस्टमरदेखि लिएर तल एकदमै ग्रामीण जनताको एकदम विपन्न तहकै जनताको कुराहरू गरौँ, यो दुवैमा पनि एउटा सामञ्जस्य गरिन्छ। त्यसै गरी जनशक्तिको हिसाबले पनि के छ भन्दाखेरि अघि यहाँले भने जस्तै कतिपय जनशक्ति हामी के छ भन्दाखेरि एउटा जुन हाम्रो फिक्स खालको रुल्स र रेगुलेसन्सहरू छ, त्यो रुल्स र रेगुलेसन्सहरू हाम्रो जस्तो सरकारी ब्याङ्कमा तुरुन्तै हामीलाई मन लागेमा परिवर्तन गर्न सक्ने स्थिति हुँदैन र त्योबाट हामी जान सक्छौँ होइन।
हजुर
जति प्राइभेट ब्याङ्कहरू विभिन्न ठाउँमा सुनिन्छ, हायर एन्ड फायरका कुरा विभिन्न खालका कुराहरू छन्, त्यो कुराहरू के छ त भन्दाखेरि हाम्रोमा त्यो सिस्टमबाट होइन, हाम्रो चाहिँ एउटा जुन हाम्रो जुन स्ट्रक्चर सिस्टम छ त्यो सिस्टमबाट हामी अगाडि बढ्नुपर्ने छन्। अनि यसले गर्दाखेरि के छ भने हामीले त्यसलाई मिक्सअप गरेर र त्यसले गर्दाखेरि हामी के गरिरहेको छौँ भन्दाखेरि सहरी क्षेत्रको केन्द्रित शाखाहरूलाई त्यही किसिमले चाहिँ अपग्रेड गरेर लाने र त्यो खालको कस्टमर बेसमा लाने र ग्रामीण क्षेत्रमा चाहिँ के छ भने सामान्य स्तरमा चाहिँ हामीले गर्ने भन्ने खालको दुई किसिमको एउटा हामीले चाहिँ बनाएको पनि छौँ र म्यान पावरलाई पनि हामीले त्यो ढङ्गले डिजाइन गरेका छौँ। जस्तो हजुरलाई मैले यहाँ भनौँ, मेरो केन्द्रीय कार्यालयको तल चाहिँ एउटा कर्पोरेट ब्रान्च छ। त्यो कर्पोरेट ब्रान्चमा चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि 10 करोडभन्दा माथिको कर्जाहरूलाई मात्रै हामी त्यहाँ डिल गर्छौँ र 1 करोडभन्दा माथिको डिपोजिटरलाई मात्रै हामी डिल गर्छौँ। त्यो चाहिँ एउटा कर्पोरेट उसको लागि जस्तो यो खालको जस्तो अब अरबौँ रुपियाँको चाहिँ के छ भने कारोबार गर्ने कस्टमरलाई फेरि दिनभरि लाइनमा बस्ने खालको कुराहरू अथवा त्यो खालको कुराहरू सम्भव पनि हुँदैन र व्यावहारिक पनि हुँदैन र उहाँहरूसँग समयहरू पनि हुँदैन।
ओके हुँदैन।
यसले गर्दाखेरि हामीले छुट्टै त्यो खालको ट्रिटमेन्ट गर्नुपर्छ भनेर त्यो ट्रिटमेन्टहरू गरिरहेको छौँ। अनि अर्को यो सन्दर्भमा के छ भन्दाखेरि अहिले हाम्रो जनशक्तिको प्याटर्न हेर्नुभयो भनेदेखि अब लगभग 55% जनशक्ति चाहिँ एकदमै नयाँ छ, एकदमै नयाँ छ।
ओहो ए नयाँ छ।
अब 40-45% चाहिँ के अरे योहरू चाहिँ पुरानो खालको छन् र यसमा 2 वर्ष 3 वर्षभित्रमा अब हाम्रो के हुन्छ भन्दाखेरि सबै जनशक्ति चाहिँ नयाँ हुन्छन् र पुरानो फेज आउट हुन्छ।
ओके
र त्यति बेला यहाँलाई मैले के भन्न भेट हुँदाखेरि फेरि भेट भयो भने हामी के भन्न सक्छौँ भनेदेखि सायद एभरेज एज हेऱ्यो भनेदेखि राष्ट्रिय वाणिज्य ब्याङ्कको कर्मचारीको एज चाहिँ सबैभन्दा कम र यङ छ भन्ने दिन पनि के छ भन्दाखेरि 2 वर्ष पछाडि आउने खालको सिनारियो देखिरहेको स्थिति पनि छ।
त्यसमा च्यालेन्ज चाहिँ छ नि, जस्तो तपाईँका आज जुन कस्टमर बेस छ त्यो पनि एकदम नन मुभेबल, बजारमा अलिकति भोलाटाइल देखिन्छ अहिले कस्टमर बेस भनौँ अथवा चाहिँ कारोबारको बेस चाहिँ भोलाटाइल देखिन्छ।
हजुर,
एउटा ब्याङ्कले 9.5% भन्छ, उसका लाइन लागिहाल्छन्, अर्कोले 10 भन्छ, त्यसमा लाइन लागिहाल्छन्, त्यो पैसा निकाल्ने त्यहाँ लाने, त्यो भोलिटालिटी जुन तपाईँ कहाँ छैन। बिचमा लास्ट इयरको कुरा गर्ने हो भने अरू ब्याङ्कले जति अफर दिँदा पनि तपाईँको त्यो भनौँ न त्यो एमाउन्टमा तपाईँ त्यति प्रभाव परेन, मतलब तपाईँका डेडिकेट होइन स्टेबल रह्यो, त्यसको मतलब डेडिकेटेड कस्टमरहरू छन्।
स्टेबलै रह्यो।
अब कतिपय मान्छेहरूको तपाईँका सेवा दिने मान्छे र सेवा लिने मान्छेको चाहिँ होराइजन अलिकति मिल्छ, लिने पनि त्यस्तै ट्रेडिसनल छन्, दिने पनि ट्रेडिसनल छन्। अब त्यसलाई फेरि तपाईँले सब्सटिच्युट गर्नुभयो भने त ती कस्टमर बेस आउट होला नि,
यस्तो छ कि अब हामीले हाम्रो कस्टमरहरू एकदमै ट्रेडिसनल छ भनेर पनि मैले भने ट्रेडिसनल छन् भनेर सबैलाई पनि एउटा जेनरलाइज गरेर पनि मिल्दैन होइन।
मिल्दैन। ओके हजुर
मैले भने कतिपय ग्रामीण क्षेत्रमा जहाँ चाहिँ वित्तीय पहुँच एकदम कम पुगेको छ र जहाँ चाहिँ के छ भन्दाखेरि एकदमै त्यो खालको आवश्यकताहरू छन् त्यो ठाउँमा छन् र सहरी क्षेत्रमा पनि केही पनि छन्, तर हामीसँग नि मिक्स खालको छ भन्ने खालको कुरालाई मैले यहाँलाई भन्नुपर्ने नै हुन्छ।
ओके
मलाई लाग्छ अब हाम्रो कस्टमरकै हिसाबले हेर्ने हो भने पनि नेपालका प्रायः सबै ठुलो कर्पोरेट हाउसहरू, बिजनेस घरानाहरू के छन् भने हामीसँग कारोबार गरिरहेको स्थितिहरू नै छन्।
हो
अहिले यहाँले चेक गर्न सक्नुहुन्छ अहिले होइन, यो उसको जमानामा होइन कुनै त्यति ठुलो कुरो पनि छैन होइन, त्यो खालको कुराहरू पनि छन्।
छैन एक्ज्याक्टली।
डिपोजिटमा पनि के छ भन्दाखेरि हामीले पढे लेखेका मान्छेहरू अथवा विभिन्न खालका पेसा व्यवसाय भएका मानिसहरू पनि छन्, तर पनि के छ भन्दाखेरि यो विविध कारणले सरकारी ब्याङ्क हुनुको नाताले होइन एउटा कुराहरू, यसको पुरानो एउटा ऐतिहासिक एउटा खालको एउटा लेगासीको कारणले र यसको नेटवर्कको कारणले र कस्टमर बेसको कारणले स्टेबिलिटी चाहिँ के छ भने हाई छ, होइन, हाई छ। होइन, कतिपय मान्छेले के हुन्छ त भन्दाखेरि सरकारी ब्याङ्क भएको हुनाले, यो 100% सरकारी ब्याङ्क भएको हुनाले मेरो पैसा चाहिँ के छ भने कुनै पनि हालतमा डुब्दै डुब्दैन भन्ने खालको कुरो र उसलाई त्यो इन्ट्रेस्टको जुन 1% 2%को कुरा भन्दा पनि आफ्नो पैसाको चाहिँ के छ सुरक्षा हुन्छ कि हुँदैन त, होइन, यसले भविष्यमा के गर्छ कि गर्दैन त भन्ने खालको ग्यारेन्टी चाहने मान्छेहरू पनि हाम्रो उसमा धेरै नै हुन्छन्। अनि त्यो धेरै हुने कारणले गर्दाखेरि त्यो खालको जुन विश्वसनीयता छ, त्यो विश्वसनीयता पनि सबैभन्दा स्टेबिलिटीको एउटा कारण हो भन्ने मलाई लाग्छ, होइन, अरू कारणहरू भन्दा पनि। होइन, नत्र भए के छ त भन्दाखेरि एकदमै सहले थोरै मान्छेहरूको जुन खालको जुन अहिले जुन भोलाटाइल स्थितिहरू जुन चाहिँ एउटा यताउता चल्ने स्थितिहरू भन्यो, त्यस्तो खालको मान्छेहरूमा त्यो खालको कुराहरू होलान्। तर एउटा आम मान्छेमा चाहिँ जुन आफूले चाहिँ वर्ष जिन्दगीभरि कमाएको पैसाहरू त्यो एकदमै सुरक्षित होस् र सुरक्षित रहनुपर्छ भन्ने चाहना धेरैको हुन्छ र त्यो खालको चाहना राख्ने मान्छेहरूलाई चाहिँ हाम्रो ब्याङ्कप्रतिको जुन विश्वसनीयता छ र जुन गभर्मेन्टको जुन चाहिँ मैले ओनरसिपको हिसाबले जुन खालको छ त्यो कुरो चाहिँ मलाई लाग्छ यो स्टेबिलिटीको एउटा चाहिँ मेजर कारक तत्त्व हो भन्ने मलाई लाग्छ।
हो। दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ किरण कुमार श्रेष्ठसँग। उहाँ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कका CEO हुनुहुन्छ र हामी कुरा गरिरहेका छौँ कन्टेम्पोरेरी ब्याङ्किङ प्र्याक्टिसेसभित्र सरकारी ब्याङ्कको ट्याग झुन्ड्याएर काम गर्न कति गाह्रो छ त्यो विषयमा हामी कुरा गरिरहेका छौँ। राष्ट्रिय वाणिज्य ब्याङ्क एकातिर बजारका प्रुडेन्ट ग्राहकहरू जो एकदम प्रम्प्ट सर्भिस चाहन्छन्, अलि एडभान्स सर्भिस चाहन्छन्, र अर्कोतिर फेरि ट्रेडिसनल ग्राहकहरू, ट्रेडिसनल इन the sense उनीहरूले आफूले अप्रोच गर्ने जुन तरिका छ, औँठा छाप होला अथवा चाहिँ सही गर्ने पनि आफ्नो नाउँ लेखेर सही गर्ने, जसले इमिडिएटली अर्काले कपी गर्न सक्ने खालको सही गर्ने, त्यस्ता ग्राहकहरू पनि छन्। त्यो बिचमा कसरी सामञ्जस्यता ल्याएर बजारमा एक्जिस्ट गरिरहनु भएको छ र कम्पिट गरिरहनु भएको छ, यो विषयमा हामी कुरा गरेका छौँ। एकैछिन विश्राम लिन्छौँ र विश्रामपछि हामी थप कुरा गर्नेछौँ। दर्शकवृन्द, पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी विशेष कार्यक्रम जगदम्बा स्टिल बिएफआईमा हुनुहुन्छ यहाँहरू र हामीसँग हुनुहुन्छ किरण कुमार श्रेष्ठ, उहाँ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कका CEO हुनुहुन्छ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ।
हजुर,
तपाईँलाई मेरिट डिमेरिट दुइटै भयो होइन, अब त्यसका प्रोज एन्ड क्रोज दुइटै होला भनौँ न।
हजुर, हजुर,
एउटा चाहिँ तपाईँले भनिहाल्नुभयो एउटा ट्रस्टको कुरा भयो। अब पछिल्लो समय एउटा रेगुलेटरी अथोरिटी भनौँ राष्ट्र ब्याङ्कको इन्टरभेन्सनको हिसाबबाट चाहिँ बजारमा कुनै पनि ब्याङ्कमा त्यत्रो रिस्क चाहिँ नहोला, रिस्क भयो भने राष्ट्र ब्याङ्कले बचाउँछ भन्ने ट्रस्ट चाहिँ राष्ट्र ब्याङ्कले गेन गरिसकेको अवस्था छ।
हजुर।
यो बेला पनि तपाईँका कस्टमरहरूले राष्ट्रिय वाणिज्य ब्याङ्क भयो भने बढी सुरक्षित हुन्छु भनेर सोध्छन्?
एउटा फ्याक्टर त्यो हो भने मैले यसको सम्पूर्ण फ्याक्टर त्यो होइन, एउटा फ्याक्टर मध्येमा यो एउटा फ्याक्टर हो। दोस्रो कुरो के हो भन्दाखेरि अघि पनि मैले भने हाम्रो नेटवर्कको कारण पनि के छ भन्दाखेरि यो खालको स्थितिहरू छन्, होइन। एउटा रिलेसनको जुन एउटा लामो समयको रिलेसन छ, त्यो रिलेसन हत्तपत्त मान्छेहरू ब्रेक गर्न चाहँदैनन् पनि, होइन, एउटा त्यो कन्टिन्युटी गर्न चाहन्छन्, होइन।
एक्ज्याक्टली। ओहो,
त्यसको चाहिँ एक किसिमको हाम्रो सम्बन्ध भनौँ न, त्यो सम्बन्ध चाहिँ एउटा वाणिज्य ब्याङ्कसँग सम्बन्धहरू चाहिँ के छन् त्यो लामो समय भएपछि त्यसलाई कन्टिन्युटी गर्न चाहन्छन्।
तपाईँको स्टाफहरूको टर्नओभर पनि कम होला होइन?
स्टाफहरूको टर्नओभर पनि निश्चित रूपमा कम पनि छन्, अनि यी आदि कारणहरू एउटा खालको उहरू पनि छन्। अनि त्यस्तै गर्ने हो भनेदेखि हामी इन्ट्रेस्ट र प्राइसिङमा हामी कम्पिटेटिभ पनि छौँ, होइन, कम्पिटेटिभ पनि छौँ।
ओके,
जस्तो अहिले बजारमा तपाईँले जुन अहिले त हामी के छ भनेदेखि जम्मै हामीले प्रकाशित गरिरहेको हुन्छौँ, अनि त्यसले गर्दाखेरि के छ भने हामी प्राइसिङमा कम्पिटेटिभ पनि छौँ।
एक्ज्याक्टली।
त्यसले गर्दाखेरि एउटा सरकारी ब्याङ्क हुनु, नेटवर्क ठुलो हुनु र एउटा लामो समयसम्म चाहिँ कारोबारको रिलेसन हुनु र प्राइस पनि कम्पिटेटिभ हुनु र जुन खालको हाम्रो जुन अहिले सेवाको जुन स्तरहरूको जुन खालको चाहिँ एउटा चाहिँ स्तरोन्नति हुँदै गएको छ, यी कारणहरू पनि त के छ त भन्दाखेरि ब्याङ्कलाई आकर्षित गर्ने र ब्याङ्कमा रिटेन गर्ने र ब्याङ्कसँग चाहिँ कन्टिन्युटी कारोबार गर्ने खालको आधारहरू हुन् नि त।
जस्तो हुन त तपाईँहरूलाई एउटा सजिलो पक्ष पनि भयो होइन, जस्तो सरकारले पुँजी वृद्धि गर्नुभन्दा पहिला तपाईँहरूको पुँजी साइज नाप्यो होइन, साइज नाप्यो।
हजुर हजुर
जस्तो आज प्राइभेट ब्याङ्कहरूमा हेर्ने हो भने कहिले राइट भनेको छ, कहिले बोनस सेयर गरेको छ, गर्दा गर्दा अब गरेको छ, तिनीहरूले बल्ल बल्ल 8 अरब पुर्यायो, सरकारले तपाईँलाई टक्क 5 अरब पहिला टक्र्याएर अनिखेर चाहिँ अगाडि बढ्यो होइन।
हजुर ठिक, हजुर हजुर
आज तपाईँको बोर्डको कुरा गर्दैछु, आज प्राइभेट सेक्टर ब्याङ्कको बोर्डले चाहिँ सिइओलाई हरेकचोटि चाहिँ घन्टी बजाउँदै प्रफिट कति आउँछ भनिरहेको हुन्छ भने तपाईँको बोर्डले चाहिँ तपाईँलाई के भन्छ?
हजुर। यसो छ नि, त्यहाँ पनि अब होइन त्यो अलिकति फरक हो, तर कुरो चाहिँ कस्तो हो भनेदेखि जस्तो म आफैलाई पनि के छ भने निश्चित रूपले टार्गेटहरू छन्, होइन। जस्तो म के अरे यहाँ जुन ढङ्गले एउटा चाहिँ कम्पिटिसनबाट म चाहिँ ब्याङ्कमा प्रवेश गरेँ, त्यसपछि मैले 4 वर्षमा ब्याङ्कलाई कहाँ पुर्याउँछु भन्ने किसिमको लक्ष्य योजना र त्यो खालको टिओआर चाहिँ मैले
मैले भने चाहिँ ब्याङ्कको सर्भिस यति पुर्याउँछु भन्ने हुन्छ कि ब्याङ्कको प्रफिट यति पुर्याउँछु भन्ने हुन्छ?
होइन, त्यसमा चाहिँ 5-7वटा मेजर इन्डिकेटरहरू छन्। मेजर इन्डिकेटर मध्येमा एउटा कुरो चाहिँ के हो भन्दाखेरि प्रफिटको कुरो आइहाल्यो। निश्चित रूपमा हाम्रो पनि प्रफिटको कुरा आउँछ। प्रफिट कति गर्ने हो भन्ने कुरा, त्यो प्रफिटहरू हुन्छ कि हुँदैन भन्ने कुरामा एकदमै के छ त भन्दा बोर्डको चासो र त्यसमा चाहिँ के छ निगरानी हुने नै भयो। दोस्रो कुरो चाहिँ के छ भनेदेखि हाम्रो डिपोजिट र जुन क्रेडिटको जुन खालको हाम्रो ग्रोथ छ त्यो ग्रोथहरूलाई कसरी लगिरहेको छ भन्ने खालको कुराहरू हो। र चौथो कुरो भनेको चाहिँ हाम्रो के छ भने बिजनेस एक्सपान्सन सहित हाम्रो जुन चाहिँ ब्रान्च एक्सपान्सन र जुन गभर्मेन्टको जुन कार्यक्रमहरू छन् त्यो कार्यक्रममा हामीहरू कसरी गइरहेको छौँ भन्ने खालको कुरो हो। पाँचौँ कुरोहरू चाहिँ हाम्रो लेन्डिङहरू मात्रै होइन, त्यो लेन्डिङहरू चाहिँ प्रायोरिटी सेक्टरमा र जुन प्राथमिकता क्षेत्र भनेर जुन सरकारले तोकेको छ र जुन चाहिँ अहिले राष्ट्रिय प्राथमिकताका विषयहरू छन् त्यो प्राथमिकताको विषयप्रति हामी गएको छौँ कि छैनौँ भन्ने कुराहरू। र पाँचौँ भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो जुन चाहिँ कम्प्लायन्सका इस्युजहरू छन् अथवा जति पनि अब रेगुलेटरी जुन हामीले पालना गर्नुपर्ने नियमका कुराहरू छन् त्यो कुराहरू कसरी छन् भन्ने खालको कुरा र यो जुन चाहिँ अनुशासनका कुराहरू जुन सुशासनका कुराहरू छन् यो कुराहरूलाई लिएर नै के छ त भन्दा बोर्डले चाहिँ हामीलाई यो गरिरहेको हुन्छन्। यसको अर्थ चाहिँ के छ भने यी सबै विषयमा चाहिँ के छ भन्दाखेरि हामी बोर्डप्रति उत्तरदायी हुने हुनाले यो कुराको चाहिँ के छ निश्चित रूपले यो इन्डिकेटरमा हामी अगाडि जानुपर्ने हुन्छ।
होइन, मैले भन्नु खोजेको के भने अब एउटा प्राइभेट ब्याङ्कको बोर्डको कुरा गर्ने हो भने उसले आफैले पछिल्लो समय बजारमा खोला त आएको छैन भन्ने हो भने अर्को ब्याङ्कको ओडी लिएर त्यहाँ पैसा हालिरहेको छ होइन। उसले त त्यो ब्याङ्कको सिइओलाई दिने प्रेसर र तपाईँका चेयरम्यान जो एउटा नोमिनेटेड हुन्छन्, प्रफिट जाने सरकारलाई हो अथवा सरकारले लगानी गरिदिएको छ, उसले गर्ने प्रेसर त फरक हुन्छ होला नि।
एकदमै फरक हुन्छ। के फरक हुन्छ अघि पनि मैले भने कि त्यो अब म ठ्याक्कै प्राइभेट सेक्टरमा के छ त्यो त जान्न चाहन्न, तर के छ भन्दाखेरि हामीले के छ जसरी पनि प्रफिट कमाउनु पर्छ, जसरी पनि प्रफिट गर, जे गरेर पनि प्रफिट गर भन्ने खालको कुरो हुँदैन, हुँदैन होइन।
हुँदैन। ओके, सर्भिस पनि त्यसलाई चाहिँ साइड बाई साइड जानु पर्यो।
सर्भिस पनि सर्भिस साइड बाई साइड र जुन अलि प्राथमिकताको जुन विषयहरू छन् त्यो विषयहरूलाई पनि अगाडि लगेर अनि त्यही अनुसारको के छ भनेदेखि एउटा नर्म्समा चाहिँ के छ भने प्रफिट गर्ने कुरा त निश्चित रूपमा आउँछ, तर जे जसरी भन्ने खालको जुन छ त्यो खालको कुराहरू हाम्रोमा हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन निश्चित रूपमा।
तपाईँको हुक एन्ड क्रुक भन्ने भएन। अब जस्तो यहाँले भन्नुभयो नि जस्तो 8वटा केही फन्डामेन्टल केही कुराहरू छन्, इन्डिकेटरहरू छन्, जहाँ तपाईँले भनौँ न एउटा अकुपन्चरिस्टले चाहिँ पिन घोचे जस्तै घोचेर तपाईँले त्यसलाई भनौँ त्यसको रेस्पिरेटरी सिस्टम अथवा भनौँ एउटा सर्कुलेसन सिस्टम राम्रो बनाउनु पर्नेछ।
हजुर, लानुपर्ने हुन्छ।
भनिदिनुहोस् त के के चिज हो त्यो 8वटा चिजहरू?
जस्तो अघि मैले एउटा भने कि प्रफिट एउटा हुँदै होइन, दोस्रो कुरो डिपोजिट दोस्रो भयो, क्रेडिट तेस्रो भयो, अनि चौथो भनेको प्रुडेन्सियल नर्म्सहरू पालना गरेको छ छैन भन्ने खालको कुराहरू होइन।
प्रफिट एउटा भयो। Okay
अनि पाँचौँ भनेको चाहिँ जस्तो हामीले चाहिँ के छ भने हाम्रो सेवाहरू चाहिँ जुन चाहिँ भौगोलिक रूपले पनि अथवा वित्तीय पहुँचहरू जुन ढङ्गले अगाडि गएको छ कि छैन भन्ने खालको कुरा, एक्सेस टु फाइनेन्स कुराहरू आयो।
okay okay, access to finance भन्ने कुरो आयो।
छैटौँ कुरो हाम्रो लेन्डिङहरू त भइरहेछ, त्यो चाहिँ के छ भनेदेखि प्रायोरिटी सेक्टरमा हाम्रो पुग्यो कि पुगेन, प्राथमिकता क्षेत्रमा पुग्यो कि पुगेन होइन, त्यो खालको।
ओके ओके,
सातौँ भनेको चाहिँ सुशासनको कुराहरूलाई चाहिँ ब्याङ्कभित्र कसरी चाहिँ कायम गरिएको छ, सन्तुलित रूपमा गरिएको छ कि छैन अथवा त्यसलाई पालन गर्नुपर्ने कुराहरू गरेको छ कि छैन भन्ने कुराहरू। आठौँ कुराहरू भनेको हामीले जुन दिने सर्भिसहरू हो त्यो सर्भिसको गुणस्तर कतिको हामीले कायम गरेको छौँ वा बढाउँदै लगेको छौँ भन्ने खालको कुराहरूलाई नै यसलाई मेजर इन्डिकेटरको रूपमा हेर्ने गरिन्छ।
तपाईँले अघि तिता कुरा नै गरौँ है।
हुन्छ, ठिक छ,
जस्तो अब तपाईँ सरकारी ब्याङ्क भएको हिसाबले राष्ट्र ब्याङ्कले सबै ब्याङ्कलाई समान भन्दा भन्दै पनि के हुन्छ भने त्यो all are equal, some are more equal भन्छ नि, तपाईँलाई मोर इक्वल बनाउँछ कि बनाउँदैन?
मलाई त्यस्तो लाग्दैन, लाग्दैन, हामी एकदमै बराबर नै हामीलाई ट्रिट गरेको लाग्छ।
लाग्दैन होइन।
हजुर
अब रेस्पोन्सिबिलिटीको हिसाबले जाउँ, राष्ट्र ब्याङ्कले सर्टेन सेक्टरमा जुन रिफाइनेन्सिङको व्यवस्था गरिदिएको छ, भनेको मतलब टार्गेट ग्रुप फाइनेन्सिङ भनौँ न होइन, अब यो कृषिमा, ऊर्जामा, विपन्न वर्गमा भनेको छ।
हजुर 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 हजुर
अब तपाईँले भन्दा त समान भन्नुभयो, तर तपाईँ एज अ राष्ट्रिय वाणिज्य ब्याङ्कको सिइओ भन्नुपर्दाखेरि चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क सरकारी ब्याङ्क, सरकारको स्वामित्वको ब्याङ्क भएको हिसाबले तपाईँको पनि त्यो न्यूनतम दायित्वमा पर्ने भयो।
एकदमै हजुर।
तपाईँको रिफाइनेन्सिङको रेसियो बताइदिनुहोस् न पछिल्लो 3-4 वर्षको।
यस हामीले रिफाइनेन्स गर्न पर्ने स्थिति नै हामीलाई बनाएको छैन, किनभने हामीसँग त्यो खालको हाम्रो जुन खालको पोजिसन छ, लिक्विडिटीको पोजिसन छ, सिडी रेसियोको जुन स्थितिहरू छन्, त्यसले गर्दाखेरि हामीलाई त्यसमा चाहिँ जुन तोकेको जुन निर्धारण गरेको प्रतिशतहरू छ त्यो प्रतिशतहरू हामी आफैले पुर्याइरहेको छौँ, पुर्याइरहेको छौँ।
छैन, आफै गरिरहनु भएको छ।
हजुर, त्यो अहिले हामीलाई आवश्यक भएको छैन भन्न, पहिले चाहिला बेग्लै कुरो, तर आज चाहिएको छैन।
तर राष्ट्र ब्याङ्कले 5-6% दिएको तपाईँलाई चाहिएन। ओके, तर जस्तो एकचोटि राष्ट्र ब्याङ्कले एनाउन्स गरेको हुन्छ त्यति कार्यान्वयनमा आएन क्या र। जस्तो भूकम्प पीडितको लागि 0% ब्याङ्कले चाहिँ 3% 4% समथिङ कति मार्जिन राख्न पाउने भनेको थियो, त्यो त तपाईँको ब्याङ्कलाई फाइदा हुने कुरा त पनि लिनु भएन।
अनि भूकम्प पीडित कर्जाको हामी कर्जा प्रवाह गरिरहेको छौँ, अहिले पनि गरिरहेको छौँ होइन।
हजुर,
त्यसमा चाहिँ के छ भन्दाखेरि 2% चाहिँ हामीले चाहिँ चार्ज गरेर अरू चाहिँ के छ भन्दाखेरि राष्ट्र ब्याङ्कबाट हामी अरू पैसा चाहिँ हामी लिन्छौँ होइन, 6% चाहिँ राष्ट्र ब्याङ्कबाट हामी लिन्छौँ 8%मा होइन।
सर्भिस चार्ज दिनुभएको हजुर।
त्यो चाहिँ हामी पहिला हामी लेन्डिङ गर्छौँ, लेन्डिङ गरेर चाहिँ रिइम्बर्समेन्टको लागि चाहिँ राष्ट्र ब्याङ्क पठाउँछौँ, त्यो चाहिँ हामी गरिरहेको छौँ।
मैले भन्न खोजेको चाहिँ जस्तो राष्ट्र ब्याङ्कले यति पर्सेन्ट जाने भनेर तपाईँले लास्ट इयरको फिगर हेर्नुभयो भने अलमोस्ट अल ब्याङ्कले राष्ट्र ब्याङ्कले तोकेको जुन विपन्न वर्ग डिप्राइभ सेक्टर लोन थियो त्यो कसैले पनि त्यो 10% पनि खर्च गरेको देखिएन।
हजुर। अनि विपन्न र त्यो जुन हाम्रो प्राथमिक क्षेत्र छ नि, हामीले चाहिँ त्यो पुरा गरेका छौँ एकदमै।
तपाईँहरूले 100% छ तपाईँको।
हाम्रो जति रिक्वायरमेन्ट छ त्यो रिक्वायरमेन्ट पुरा गरेका छौँ,
भनेपछि एउटा गभर्मेन्ट ब्याङ्कको दायित्व तपाईँले मजाले पुरा गर्नुभएको छ।
एकदम एकदम मजाले पुरा गरेका छौँ।
अब अर्को साइडमा लागौँ। तपाईँले जुन भन्नुभयो नि ब्रान्च नम्बर 179 भने त्यो त ठुलो नम्बर हो, नेपालको अब हाइएस्ट नै होला होइन?
हजुर हजुर। अहिलेसम्मको सबैभन्दा हाइएस्ट।
हाइएस्ट छ। हुन त अब केही ब्याङ्कहरू अहिले आइरहेछन् सानो, त्यो हिसाबले अलिक फरक भयो, त्यो फरक भयो, तपाईँहरू हाइएस्ट हुनुहुन्छ।
अब कृषि विकास ब्याङ्कको त्यो साना किसानहरूलाई पनि जोड्छ उहाँहरूले होइन, त्यो 5-6 तर शाखाको हिसाबले गर्दाखेरि 179 शाखा।
अब हुन त केही ब्याङ्कहरू आइरहेछन् जस्तो प्रभु ब्याङ्क एनआइसीले पनि घोषणा गरिसकेको छ।
हजुर।
तपाईँहरूलाई च्यालेन्ज चाहिँ कति छ? तपाईँले अब भनौँ न वर्षौँदेखि तपाईँले खेती गरिरहनु भयो, खेती इन the sense तपाईँले कुनै गाउँमा गएर सेवा पुर्याइरहनु भएको छ, त्यहाँका कस्टमरहरूलाई सेवा नहुन्जेल तपाईँकहाँ दिए। अनि अर्को प्राइभेट ब्याङ्क आइसकेपछि चाहिँ अलिकति क्रिमी हुन्छ नि, क्रिमी खालका कस्टमर चाहिँ उता गइदियो, तपाईँ चाहिँ त्यो पुराना खालका अथवा भनौँ लेस एन्टरटेनिङ खालका कस्टमरमै सम्हाल्नुपर्ने अवस्था आउँछ आउँदैन?
अब यसमा दुईवटा कुराहरू छन् कि, जस्तो अहिले 179 चाहिँ मैले आजको दिनमा भनेको, तर यसपालि हामी अर्को 43वटा ब्रान्च खोल्दैछौँ यसैपालि।
हो, यसैपालि।
जुन चाहिँ गभर्मेन्टले जुन चाहिँ केही महिना अगाडि 744वटा अहिले बढेको छ त्यो होइन, जुन स्थानीय स्तर त्यसमा ब्याङ्कहरू खोल्नुपर्छ भन्ने जुन छ त्यो स्थितिमा निश्चित रूपले हामीले पनि हाम्रो भागमा परेको ब्याङ्कहरू हामीले खोल्दैछौँ र मलाई लाग्छ यो के अरे 43वटा जुन ब्याङ्कहरू हामी शाखाहरू खोल्दैछौँ त्यो पछाडि अब हाम्रो 200 प्लसको चाहिँ हाम्रो शाखाहरू हुनेछन् र त्यो चाहिँ हाम्रो एक किसिमको पूर्वाधारहरू हाम्रो निर्माण भइरहेको छन्।
हो। अनि त्यसको लागि त राष्ट्र ब्याङ्कले 20 करोड निर्ब्याजी दिने भन्ने के भनेको छ क्या र?
त्यो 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 छन् होइन, त्यो खालको हामी गरिरहेको छौँ। अर्को कुरो जुन अरू ब्याङ्कहरू गइसकेपछि हिजो खाइरहेको ठाउँमा चाहिँ फेरि भाग खोसिएको वा चाहिँ के भनेको कुरो छ, तर अब हामी पनि एउटा मार्केट इकोनोमीमा गइसकेपछि होइन, बजार गइसकेपछि त्यो ठाउँमा चाहिँ के छ भने कम्पिटिसनबाटै चल्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ होइन।
ओके
अब अरू आउनु हुँदैन अब भन्ने खालको कुरो भन्दा पनि अरू आए तापनि हामीले के छ भने त्यसको स्ट्रेन्थ र त्यो ठाउँको पोटेन्सियलिटी हामीलाई पहिल्यै थाहा छ कि त्यसलाई युज गरेर के छ भने हामीले जानेर हाम्रो कस्टमरलाई रिटेन गर्ने र अगाडि कम्पिटिसनमा जाने कुराहरू नै हो होइन।
ओके
र अझै नेपालको सन्दर्भमा त के छ भन्दाखेरि वास्तवमा ब्याङ्किङ क्षेत्र अलिकति कन्सन्ट्रेट भएर बसेकोले मात्रै हो, तर ओभरअल रूपमा हेर्ने हो भने त अझै पनि त 40% जनता त ब्याङ्किङ क्षेत्रभन्दा बाहिरै छ नि होइन।
तयारी छ। ओके।
खालि अहिले भइरहेको कुरो चाहिँ के हो भन्दाखेरि जुन ठाउँमा सानो बजार भए पनि 5-7वटा ब्याङ्क पुग्ने, तर अलिकति बजार नभएको ठाउँ अलिकति टाढो 10 किलोमिटर टाढो हुन्छ चाहिँ कोही पनि नजाने भन्ने खालको एउटा विरोधाभासको स्थिति हो नि। तर यदि हामी समग्र रूपमा र टोटालिटी नेसनल पर्सपेक्टिभमा कुरा गर्ने हो भने त 40% जनताले त अझै पनि ब्याङ्किङ सेवा पाएको छैन नि त।
तर तिनीहरूले कति कारोबार कति गर्छ भन्ने त डाउट छ नि।
कारोबार मात्रै कुरोहरू पनि होइन कि।
त्यो 40% चाहिँ आकारमा आयो, उनीहरूले गर्ने कारोबार चाहिँ 5%
अनि अब त्यो एकदमै कमर्सियल भ्यालुको हिसाबले हेर्दाखेरि हजुरको कुरा एकदमै ठिक हो, तर कमर्सियल भ्यालु मात्रै नहेरेर साँच्चै नै एउटा चाहिँ राष्ट्रिय समग्र विकासकै कुरा गरेर जनतालाई ब्याङ्किङ ट्र्याकमा नल्याइकन होइन, राष्ट्रमा चाहिँ जुन प्रवाह त अब अगाडि बढ्दैन, अर्थको प्रवाह त बढ्दैन, त्यसो भने जनतालाई त्यो प्रवाह ल्याउने सबैभन्दा पहिलो मिन्स भनेको त के हो भन्दाखेरि ब्याङ्क पुग्नै पर्यो भने होइन।
सर्भिस मोटिभबाट होइन। ओके
हुनसक्छ हाम्रो न्यु रोडको शाखाले नाफा कमाइरहेको छ भने जाजरकोटको शाखाले घाटा खान सक्छ भन्ने कुरा होइन, धरानको शाखाले नाफा खाइरहेको छ के अरे गरिरहेको छ भने ताप्लेजुङको कुनै हाम्रो गाउँको शाखा चाहिँ नोक्सान हुन सक्छ।
एक्ज्याक्टली।
तर हामीले एग्रिगेटमा हेर्दाखेरि त्यसलाई चाहिँ के छ भने प्रत्येक शाखा चाहिँ नाफा हुनुपर्छ भन्दा नि एग्रिगेटमा चाहिँ ब्याङ्किङ पहुँचलाई पनि एउटा चाहिँ के छ भने एउटा कामको क्षेत्र र त्यो पनि एउटा चाहिँ नाफा प्रफिट नभए तापनि त्यो पनि एउटा हाम्रो कामको अङ्ग बनाइयो भने र समग्र प्रफिटमा हेरियो भने मेरो लाग्छ यसरी जानु पर्छ र यसरी लानुपर्छ भन्ने पनि मलाई लाग्छ।
त आजको दिनमा तपाईँको एनपिए चाहिँ 2.86% भन्नुभयो होइन, भनेको बिलो 5, तपाईँहरू राम्रो रेटिङमै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यसको कारण चाहिँ के हो? मतलब कारण त सोध्ने कुरो होइन, तैपनि तपाईँ कहाँ आउने लोनीहरू एकदम सही इन्ट्रेस्टका साथ आउँछन् कि अथवा तपाईँहरूको चाहिँ कम्प्लायन्स कडा छ कि के हो?
यसमा दुई तिनवटा कारण छ
किनभने सरकारी ब्याङ्कमा त कहिलेकाहीँ फोन सोन पनि चल्ला, कतिपय कुराहरू होलान् होइन?
एकदम। यसमा दुई तिनवटा मेजर कारण छ कि एउटा चाहिँ हामीले हिजोको एउटा तितो इतिहास अथवा नराम्रो इतिहासबाट हामीले पाठ सिकेका छौँ राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाल ब्याङ्कले।
हजुर।
होइन, हिजोको एनपिएको अवस्था अब अहिले बजारमा पब्लिकले भन्न पनि नमिल्ने छ, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली हो, सही कुरो
2 डिजिटको फिगरमा त्योभन्दा माथिल्लो 2 डिजिट भनेपछि एकदम भन्नै नमिल्ने छैन।
हो।
एउटा कुरो त्यो खालको एउटा स्थिति छन्। त्यस पछाडि बनाइएको नीति नियमहरू अलिकति टाइट र अलिक कन्सियस पनि छन्, होइन? त्यसले गर्दाखेरि त्यो पनि होइन, प्रुडेन्ट प्र्याक्टिस जानु पऱ्यो।
तपाईँ प्रुडेन्ट प्र्याक्टिसमा जानुभयो।
अर्को कुरो के छ भने जस्तो अहिले यहाँ भने चाहिँ सरकारी ब्याङ्क भएको विभिन्न खालका यस्ता खालका कुराहरू हुने गर्छन् है।
अर्थमन्त्रीले फोन गर्लान्, गभर्नरले फोन गर्लान्, होइन?
होइन, त्यो अब नेपालको परिप्रेक्ष्य तपाईँलाई थाहा छ कस्तो के भन्ने कुराहरू। तर हामी जुनसुकै सर्कमस्टान्सेस भए तापनि, होइन, मैले अहिले पनि भनिरहेको छु, यहाँ भनिसकेपछि होइन एउटा उसमा दावाको साथै भन्नुपर्ने हुन्छ। अनि जुनसुकै स्थितिमा पनि के छ भने हामी हाम्रो नर्म्सबाट हामी विचलित हुँदैनौँ, विचलित हुन दिँदैनौँ त्यो खालको कुराहरू। अनि अलिकति कम्प्लायन्सको इस्युमा पनि हामीले के छ भने इन्टरनल कन्ट्रोल सिस्टमलाई पनि एउटा के छ भने तलदेखि माथिसम्म इन्टरनल कन्ट्रोल सिस्टमलाई पनि अलिकति टाइट गरेको स्थितिहरू छन्। यो तिन चारवटा कारणहरूले गर्दाखेरि के छ भने हाम्रो एनपिएको लेभललाई अहिले हामी यसरी कायम गर्न सकेका हौँ र अझै हाम्रो के छ भने कोसिस छ योभन्दा तल अझै जानुपर्छ, यो पनि के छ भने अलिक बढ्ने हो भन्ने हामीलाई लाग्छ।
तपाईँको अलिकति फिगरलाई म उ गर्छु है, तपाईँको म गल्ती भयो भने करेक्ट गर्नुहोस् है।
हजुर हजुर
तपाईँको 179वटा शाखा, एटिएम 120वटा एटिएम काउन्टर होइन, ब्रान्चलेस ब्याङ्किङ 80वटा, एक्सटेन्सन काउन्टर 22वटा, ओके, पेड अप 8 अर्ब 48 करोड।
हजुर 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 80वटा। हजुर हजुर
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ।
हजुर
अन्तिममा तपाईँलाई एक दुईवटा क्वेसन चाहिँ, तपाईँ लामो समय ब्याङ्किङ एक्सपिरियन्स गर्नुभयो, सरकारी ब्याङ्ककै अनुभव लिनुभयो, सरकारी ब्याङ्कमै लिड गरिरहनु भएको छ।
हजुर
अब राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कहरूलाई दामाशाहीमा गाउँ गाउँ गएर शाखा खोला भन्यो, तपाईँहरूले कता कता लट्री गर्नु भन्ने सुनेको थिएँ मैले, राइट रङ I don't know है, अब तपाईँ त लटरीमा सहभागी हुनुभयो भएन। आजको दिनमा कतिपय काठमाडौँ बेस अथवा भनौँ सिटीमा बढी फोकस भएको कमर्सियल ब्याङ्कहरूले पनि branch base profit loss unit count गरेर हेर्दाखेरि भ्यालीका ब्रान्चहरूभन्दा कतिपय सन्दर्भमा बाहिरका ब्रान्चहरू इन्डिपेन्डेन्टली प्रफिट गेन गरिरहेको जस्तो देखिन्छ।
हजुर।
तपाईँको अवस्था कस्तो छ?
अब यो जस्तो अघि भने हामीले चाहिँ यो जुन स्थानीय तहमा जानु पर्दाखेरि कुन ब्याङ्कहरू कहाँ जाने भन्ने खालको कुराहरूमा गर्दाखेरि वास्तवमा सबैको चोइस एकै ठाउँ हुने र कुनै चाहिँ चोइसै नपर्ने, त्यसलाई के गर्ने भन्दाखेरि होइन ब्याङ्कहरू एसोसिएसनमा बसेर हामीले यो जुन तपाईँले भने जस्तै मेथड अप्नाएको पनि हो। यद्यपि हाम्रो लागि चाहिँ के थियो भनेदेखि सबै दुर्गमहरू पनि हाम्रो लागि चाहिँ जुनै पनि प्लानमै थियो र हामी जानलाई तयार पनि थियौँ, होइन, हाम्रो व्यक्तिगत कुरा हेर्दा।
जता गयो नि तपाईँको प्लानमै थियो। ओके ओके।
अब दोस्रो कुरा हेर्दाखेरि अहिले जुन हामीले जुन काठमाडौँ भ्याली वा सहरहरू मात्रै भनिरहेको छौँ नि, तर नेपालको परिप्रेक्ष्यमा 4-5 वर्षमा कन्टेक्स्ट अलिक फरक पनि छ। हामीले यो राजमार्गमा भएका उहरू विभिन्न जुन पहाडी मार्गहरूमा भएको बाटोहरूमा पनि जुन जुन सानो सानो सहरहरू विकसित भइरहेछ त्यहाँ यति धेरै के छ भन्दाखेरि के अरे डिपोजिट र क्रेडिट कारोबारको पोटेन्सियल छ र प्रफिट पनि छ त्यसमा, होइन?
कारोबार बढी छ। हो
जुन खालको कुराहरू छ त्यो कुराहरू अहिले कतिपय ब्याङ्कले बुझेको पनि देखिन्छ। हामीले त बुझेकै हो, हामी त गइरहेको पनि हो, होइन? त्यो कुराहरू छ र यो कुराहरू के छन् भनेदेखि छन् र मलाई लाग्छ अहिले ब्याङ्कहरू खोल्दाखेरि जुन अहिले खोलिरहेको छ ब्याङ्कहरू, मलाई लाग्छ पहिलो 1-2 वर्ष त त्यसको प्लानिङमा लाग्ने भएर सेटअप र विभिन्न कारणले गर्दाखेरि मलाई लाग्छ तेस्रो वर्षदेखि कुनै पनि नेपालको कुनै पनि ठाउँमा कुनै पनि ब्याङ्कको कुनै पनि शाखाहरू चाहिँ के छ भने घाटा गयो भने स्थिति चाहिँ नहुने जस्तो स्थिति देखिन्छ।
ओके।
जुन स्थानीय जुन केन्द्रहरू छ नि, जुन अहिले 744 प्लस 10 गरेर 755 छ, अब हरेक कारणले गर्दाखेरि अब पहिलो सेटअपहरूले गर्दाखेरि त्यो इन्फ्रास्ट्रक्चर खर्च भएको कारणले गर्दाखेरि हुनसक्छ, तर तेस्रो वर्षदेखि मलाई लाग्छ कुनै पनि ब्याङ्कहरू घाटामा जाने स्थिति छैन र त्यो के छ भनेदेखि राम्रै ढङ्गले त्यसले बिजनेस गर्न सक्छ।
तपाईँले देख्नुभयो अहिले बजेट पनि त्यही अनुसार गएको छ।
यो चाहिँ नेपालको लागि र नेपालको विकासको लागि र नेपाललाई अगाडि बढाउने कुरामा चाहिँ यो चाहिँ एकदम सकारात्मक र एकदमै जुन हाम्रो देखिएको पोटेन्सियल कुरा हो, यो कुरा चाहिँ एकदमै के छ भने हाम्रो लागि चाहिँ खुसी र गर्वको र पछिको लागि चाहिँ एउटा सुखद कुरा पनि हुनसक्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँको ग्राहक तथा आफ्नो दर्शकहरूलाई?
हजुर, अब मेन त अब यत्रो वर्षमा हामीलाई चाहिँ माया गरेर बसिरहनु भएको छैन, त्यसले गर्दाखेरि अब राष्ट्रिय वाणिज्य ब्याङ्क एउटा नयाँ ढङ्गले फेरि पनि एउटा नयाँ जनशक्तिहरू लिएर र ब्याङ्कमा प्रतिस्पर्धी भएर हरेक क्षेत्रमा प्रतिस्पर्धी भएर अगाडि बढ्नलाई हाम्रो योजनाहरू रहेको छ र यहाँहरूको जे जस्तो पहिलेदेखि साथ र सहयोग रहेको छ त्यो निरन्तर रहोस् भन्ने म अनुरोध गर्छु।
हस्, धन्यवाद यहाँको समयको लागि।
हस्, thank you.
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ किरण कुमार श्रेष्ठसँग। उहाँ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कका सिइओ हुनुहुन्छ र हामीले समग्र कुरा गर्दाखेरि एउटा सरकारी ब्याङ्क भनिरहँदाखेरि उसको जिम्मेवारी र बजारमा कम्पिटेटिभनेस क्रिएट गर्नको लागि उसले अपनाउनु पर्ने एक खालको चाहिँ अलिकति स्पिड, त्यो विषय हामीले कुरा गऱ्यौँ र समग्र ब्याङ्किङ क्षेत्रका कन्टेम्पोरेरी इस्युमा पनि अलिकति कुरा गऱ्यौँ।
हामी यसै गरी ब्याङ्क, फाइनेन्स र इन्सुरेन्स सेक्टरका विभिन्न विषयमा बहस गर्छौँ, यहाँहरूलाई जानकारी दिन्छौँ र खास गरी इकोनोमिक लिटरेसीमा बिजनेस टेलिभिजनले सुरु गरेको यो क्याम्पेनले पछिल्लो समय ट्यान्जिबल रिजल्ट पनि दिएको छ र हामीले त्यसलाई लिड पनि गर्न खोजिरहेका छौँ। तपाईँ बिजनेस टेलिभिजन सेटसम्म पुग्न नसक्ने अवस्था छ भने बिजनेस टिभी नेपाल टाइप गर्नुहोस्। तपाईँ एन्ड्रोइड अथवा आइओएस जुनसुकै मोबाइल चलाइरहनु भएको छ भने पनि तपाईँले विश्वभरबाट त्यो इन्स्टल गरेर लाइभ हेर्न सक्नुहुन्छ बिजनेस टिभी र 24 घन्टा। अहिलेको लागि जगदम्बा स्टिल बिएफआईबाट बिदा दिनुहोस्। नमस्कार।
Jagadamba Steel BFI, sponsored by
अब आइएसआई चिन्हद्वारा प्रमाणित। देशको मेरुदण्ड जगदम्बा स्टिल।